सामान्य टाउको दुखाइमा अस्पताल नजाने प्रवृत्तिका कारण दीर्घकालमा टाउको दुखाइ जटिल बन्दै जाने चिकित्सकहरूले बताएका छन्। नियमित व्यायाम नगर्ने, खानपिन तथा निद्रामा ध्यान नदिने र अधिक मदिरा सेवन लगायतका कारण टाउको दुखाइले डरलाग्दो रूप लिने गरेको उनीहरूको भनाइ छ।
मान्छेहरू स्मोकिङ गर्नु, प्रेसर हुनु र प्रेसरको समुचित उपचार नहुनु, सुगरको समस्या हुनु र सुगरको समुचित उपचार नहुनु, त्यस्तै सिडेन्ट्री लाइफस्टाइल, एकदम इनएक्टिभ लाइफ, अब हिलडुल नगर्नु, एक्सर्साइज नगर्नु, त्यस्ता समस्या, त्यस्तै डेली चाहिँ रक्सी खानु, फास्ट फुडहरूको कन्जम्सन बढाउनु, यस्ता कुराहरूले गर्दा चाहिँ यो समस्या हुने हुन्छ।
मूलतः नसाको समस्याले हुने दीर्घ टाउको दुखाइ अर्थात् माइग्रेन वंशाणुगत एवं चोटपटकका कारण पनि हुन सक्ने चिकित्सकहरूले बताएका छन्। टाउको दुखाइ बढ्दै जाँदा रक्तनली फुट्ने, दिमागमा गम्भीर असर पर्ने र पक्षघात हुने जस्ता जोखिम निम्तन सक्ने उनीहरूको भनाइ छ। टाउको दुखाइ बढ्न नदिन समयमै उचित चिकित्सकीय परामर्श लिनुपर्ने उनीहरूको सुझाव छ।